नमस्कार, विश्वको जुनसुकै कुनाबाट mediamynepal.com channel हेर्दै बस्नुहुने तपाईँ सम्पूर्णमा हार्दिक स्वागत अभिवादन। आदरणीय दर्शकबिन, यतिखेर तपाईँ mediamynepal.com channel हेर्दै बस्नुभएको छ भने तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम विशेष। कार्यक्रम विशेषमा हामी विशेष प्रसङ्ग, विशेष व्यक्तित्व र विशेष प्रतिभा लिएर सधैँ तपाईँहरूको माझमा उपस्थित हुने गर्दछौँ। आज पनि सदाझैँ तपाईँहरूको माझमा विशेष व्यक्तित्व र विशेष प्रतिभा लिएर तपाईँहरूको माझमा उपस्थित भइ नै सकेका छौँ। तपाईँ भने कार्यक्रमलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आजको हाम्रो अतिथि हुनुहुन्छ अर्थात् आजको हाम्रो पाहुना हुनुहुन्छ। आउनुहोस्, आजको विशेष प्रतिभा अर्थात् विशेष व्यक्तित्वसँग हामी कुराकानी गरौँ र उहाँको विशेष प्रतिभालाई तपाईँहरूको माझमा आज पस्किने प्रयास गर्नेछु। सबैभन्दा पहिला कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रम।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम हुनुहुन्छ।
यतिखेर मलेसियामा हुनुहुन्छ। हामी मलेसियाबाट प्रत्यक्ष कार्यक्रम चलाइरहेका छौँ। मलेसियामा कति भयो बसाइ चाहिँ अहिले?
4 वर्ष पुग्ने आँटेछ। काम एकदम ठिकठाक चलिरहेछ। अब परदेशी भने हामी यस्तै हो।
परदेशमा हुनुहुन्छ, 4 वर्ष पुगिसक्यो। 4 वर्ष लामो अन्तरालमा सम्म परदेशमा एउटा मजदुरी काम गरिरहनु भएको सँगसँगै एउटा नेपाली कला संस्कृतिलाई, एउटा लोकसङ्गीतलाई अर्थात् एउटा म्युजिकलाई, नेपाली म्युजिकलाई, नेपाली म्युजिक इन्डस्ट्रीलाई अगाडि बढाउनमा आफ्नो एउटा महत्त्वपूर्ण एउटा योगदान दिइरहनु भएको छ। धेरैजसो कन्सर्टहरूमा पनि तपाईँलाई हामी देख्न सक्छौँ। यतिखेर कन्सर्टहरूमा कतैमा विशेष गरी अहिले मैले के पनि भन्न चाहेँ भने उहाँले भर्खरै गायकमा छिरे पनि उहाँ विशेष गरी एउटा डान्सरको रूपमा मैले तपाईँलाई चिन्दछु। के साँचो हो यो?
हो, मेरो चाहना भनेको धेरैभन्दा धेरै डान्समा होइन। अब त्यही अलिअलि बाटो बनाउँदै बनाउँदै म गायकी लाइनमा छिरिरहेको छु। किनभनेदेखि मैले हेरिरहेको छु कि यो लाइन यस्तो हो कि जुनमा बाटो चाहिँ बनाएको हुँदैन, बाटो आफै बनाउनु पर्छ मान्छेलाई। अनि त्यो बाटो चाहिँ बिस्तारै गरेर हिँड्नुपर्छ। अनि जति पनि हाम्रो साथीहरू छन् जुन यो लाइनमा लागिरहेछ, जुन गर्न मन लागिरहेछ, त्यसलाई म भन्न चाहन्छु कि यो लाइन चाहिँ यस्तो हो कि जुनमा चाहिँ बाटो चाहिँ बनाएको हुँदैन, आफै बाटो बनाएर राम्रोसँग हिँड्नुपर्छ, बिस्तारै हिँड्नुपर्छ, सबै सफलता चाहिँ आफ्नो अगाडि हुन्छ त्यस्तो।
तपाईँले भन्नु खोज्नु भएको जे होस् यो इन्डस्ट्री अथवा यो म्युजिक सेन्टर, म्युजिक बाटो भनौँ न, एउटा इन्डस्ट्री, यो म्युजिक इन्डस्ट्रीको बाटो भनौँ, सजिलो छैन। यसलाई अन the way बनाउनुपर्छ, आफै वे बनाउनुपर्छ, बाटो बनाउनुपर्छ र सँगसँगै हिँड्यो भनेपछि पक्कै पनि सफलता पाइन्छ भन्ने तपाईँको भनाइ हो, होइन?
हजुर हजुर।
अहिले तपाईँ मात्रै नभएर तपाईँको एउटा टिम पनि छ, सिँगै टिम, जब तपाईँले आफै पनि डान्स सिकाइरहनु भएको छ र आफ्नो विभिन्न खालका अब प्रोग्रामहरूमा सँगैसँगै जानुभएको छ। एउटा यो क्यारिङ ग्याङ जस्तो क्या, होइन? क्यारिङ ग्याङ हेर्दाखेरि झट्ट हेर्दा क्यारिङ ग्याङ जस्तो ठ्याक्कै एउटा स्टाइलमा सबै एउटै ड्रेसमा देख्दाखेरि मलाई पनि एकदम रमाइलो लाग्छ। कस्तो फिल हुन्छ ती आफ्नो साथीहरू हुँदा, आफूलाई सिकाउँदाखेरि कस्तो अनुभव हुन्छ तपाईँलाई?
अब यो मलेसियाभन्दा पहिला त म इन्डियामा बसिरहेको थियो। इन्डियाबाट फेरि नेपाल आएर मलेसिया आयो। अब मैले सोचेको थियो कि हाम्रो म्युजिक जुन लाइन हुन्छ, हाम्रो जुन चाहना थियो पहिलादेखि, मलाई जस्तो लागेको थियो कि त्यो छुट्यो मेरो। तर यहाँ आइसकेपछि हाम्रो साथीहरू पायो, त्यस्तो म्युजिकमा जाने साथीहरू, अब सबै साथ दिने। अनि त्यही एउटा हाम्रो 4-5 जना ग्रुप बनायो, यसो यसो अब डान्स गर्ने कि गीत गाउने जस्तै सबै एउटै रुममा बसेर रमाइलो गर्दा होइन, अलिक यस्तो फिल हुँदैन कि हामी घरमा छौँ कि के अरे मलेसियामा छौँ भनेर यस्तो चाहिँ फिल हुँदैन। हामी 4 वर्ष बिते पनि अलिक अहिले जस्तो लागिरहेछ भर्खर आएछु भनेर यस्तो फिल भइरहेछ यस्तो।
साथीहरूसँग आफ्नो टिम बनाएर काम गर्दाखेरि 4-4 वर्ष विदेशमा बिताइरहँदा पनि त्यस्तो अप्ठ्यारो अथवा आफ्नो देश अथवा पराई देश भनेर त्यस्तो फिल नभएको तपाईँले अनुभव देखाउनु भयो। एउटा रमाइलो पाटो हो, एउटा सङ्गीत आफैमा मलाई लाग्छ सङ्गीत आफैमा एउटा रोमान्टिक ठाउँ हो र त्यसैमाथि फेरि साथीभाइको सङ्गत भयो भने चाहिँ अझै रमाइलो हुन्छ जस्तो लाग्छ, होइन? अब अहिले चाहिँ तपाईँले अहिलेसम्म कुनै गीत गाउनु भएको छ अथवा गीतमा छिर्नु भएको छ? भर्खरै पनि हिजो मात्रै तपाईँको दुईवटा रेकर्डिङ भए मैथिली भाषामा होइन। एउटा मैथिली भाषा पनि एउटा नेपाली भाषा हो, एउटा नेपाली एउटा महत्त्वपूर्ण भाषा हो। मैथिली संस्कृतिबाट हिजो आज हामी एउटा इतिहास, एउटा छुट्टै इतिहास छ मैथिली संस्कृतिको। म त्यसलाई पनि गर्व एउटा नेपाली हुनुमा एउटा गर्व गर्ने ठाउँ छ मैथिली, एउटा मिथिला राज्य, मिथिला संस्कृतिबाट होइन। मिथिला संस्कृतिबाट सँगसँगै तपाईँले यतिखेर मैथिली भाषामा आफ्नै नेपाली भाषामा होइन एउटा गीतहरू निर्माण गर्ने गरिरहनु भएको छ। हिजो मात्रै पनि एउटा तपाईँको एउटा दुईवटा चाहिँ लगातारै रेकर्डिङ भयो, अब केही दिनमा सुटिङको पनि तयारी छ होइन। अब त्यो भइरहँदा कस्तो यो गाउँदा गायकभन्दा सजिलो अथवा चाहिँ अथवा डान्सिङ अथवा मोडलिङ गर्दा सजिलो, यसमा केही तपाईँको केही अनुभव छ यसमा?
अब कलाकार भनेको जस्तै जुन जुन काम गर्ने ज्ञात हुन्छ कलाकारहरूलाई त्यो सजिलो त हुँदैन, तर अलिक मेहनत गरिसकेपछि फल चाहिँ आफै आउँछ अगाडि होइन। त्यो मेहनत गरेपछि फल चाहिँ आफै अगाडि आउँछ। तर सजिलो चाहिँ के भन्ने, सजिलो त कुनै कामै छैन।
तैपनि मैले भन्न खोजेको के भने तपाईँ यहाँभन्दा अगाडि मोडलिङ गर्नुहुन्थ्यो अर्थात् डान्सिङ गर्नुहुन्थ्यो होइन। त्यो डान्सिङ गर्नु र अहिले गीत गाउनु, गीत बनाउनु, गीत गाउनु, गीत डान्सिङ गर्नुमा कुन चाहिँ अलिकति तुलनात्मक रूपमा होइन हुन्छ नि त, एउटा अलिकति सजिलो अलिकति होला, त्यस्तो चाहिँ कुनलाई अलिकति सजिलो मान्नुभयो तपाईँले?
डान्स।
डान्स सजिलो छ होइन। तपाईँले डान्स सजिलो छ भनिहाल्नुभयो होइन। यहाँभन्दा पहिला पनि कुनै ठाउँमा क्लास लिएर काम गर्नुभएको थियो कि? हेर्दाखेरि क्लासिकल डान्स गर्नुहुन्छ तपाईँ होइन, हेर्दाखेरि क्लासिकल डान्स गर्नुभएको छ, सबै स्टेजमा पनि हामी देखेका छौँ, प्रोग्राममा देखेका छौँ, तपाईँको ग्रुपले पनि त्यही हिसाबको स्टाइल गरेको छ होइन। त्यो डान्स चाहिँ कहाँ सिक्नुभयो र कहिले सिक्नुभयो, अथवा सिकेर हो कि अथवा यत्तिकै तपाईँको दिमागमा आएर हो कि कस्तो हो
यो डान्स भनेको मेरो एटोमेटिक हो। त्यो चाहिँ म जस्तै क्लब गएर कतै गएर म सिकेका छैन। त्यो डान्स आफै जस्तै स्कुलमा सरस्वती पूजा हुन्छ होइन, अब त्यसमा अलिअलि डान्स गर्दै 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 त्यही दिमागमा आयो कि यो डान्स लिएर केही म अगाडि बढ्न सक्छु भनेर। अनि त्यसलाई प्र्याक्टिस गर्दै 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 आफै अनि यतासम्म आइपुगेछ।
यो कुनै क्लासिकल डान्स देख्दा झ्याक्कै हेर्दाखेरि क्लासिकल डान्स कुनै राम्रो क्लास लिएको जस्तो देखिन्छ। त्यो मैले देखेको अनुभव दर्शक श्रोताहरूले कसरी लिनुभएको छ तपाईँलाई थाहा छैन, तर मैले देखेको डान्स होइन, तपाईँको डान्स, तपाईँको ग्रुपको डान्स एकदमै प्रोफेसनल छ होइन। एउटा क्लासलै लगेर कुनै एउटा कोरियोग्राफीले नै बनाएको जस्तो देखिन्छ। तर पनि त्यो तपाईँले भन्नुभयो म गर्दा गर्दै यसरी काम गरेँ भन्ने एउटा रमाइलो अथवा एउटा मेहनती पाटो पनि हो। डान्स त्यत्तिकै सजिलो छैन होइन, डान्स सबैले गर्न सक्दैन, अरू गाउन सबैले सक्ने प्रयास गर्ला तर पनि डान्स गर्न सबैले सक्दैन, किनकि त्यो तरिकाको ब्यालेन्सिङ होइन, त्यो तरिकाको स्टेपहरू सबै चाल्न पर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन। अब यतिखेर तपाईँ गीत गाउने उसमा पनि हुनुहुन्छ र दुईवटा रेकर्डिङ पनि भइसक्यो तपाईँको आवाजमा, हिजै मात्रै रेकर्डिङ भए। अब एक दुई दिनमा, दुई चार दिनमा अब भिडियोको सुटिङको पनि तयारी छ होइन, मलेसियाबाटै भिडियो सुटिङको तयारी गरिरहनु भएको छ। यसो गरिरहँदा अब आज चाहिँ हाम्रो दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, तपाईँलाई हेरिरहनु भएको छ। मैले उहाँको नाम चाहिँ भन्न बिर्सेको जस्तो लागिरहेको छु आदरणीय दर्शक पनि। यदि तपाईँले उहाँलाई चिन्नु भएको छ भने देवराज शर्मा, सरी देवराज शर्मा हुनुहुन्छ। देवराज शर्मा आजको हाम्रो विशेष हाम्रो चाहिँ कार्यक्रम विशेषमा चाहिँ देवराज शर्मा हुनुहुन्छ। देवराज शर्मासँग हामी विशेष अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। तपाईँले चिनेकै अनुहार हुनुपर्छ अर्थात् तपाईँले उसमा एउटा प्रोग्राममा देखेकै अनुहार हुनसक्छ, तर अहिले चाहिँ नयाँ हेर्दै हुनुहुन्छ भने हामीसँग देवराज शर्मा हुनुहुन्छ। मैथिली संस्कृतिबाट आउनुभएका, मैथिली भाषाबाट आउनुभएका, एउटा मैथिली क्षेत्रबाट उब्जिएको एउटा प्रतिभा, एउटा डान्सर अथवा एउटा गायक। हामी उहाँसँग कुराकानी गरेका छौँ। उहाँसँग म उहाँको भएका प्रतिभाहरू, उहाँसँग भएका प्रतिभाहरू पनि हामी निकाल्ने प्रयास गर्नेछौँ। अब चाहिँ उहाँ पुनः म कार्यक्रमलाई जोड्न चाहन्छु। एकचोटि तपाईँको आवाजमा हाम्रा दर्शकबिनलाई, दर्शक श्रोताहरूलाई तपाईँको आवाजमा चाहिँ एक टुक्का गीत सुनौँ। मैथिली भाषामै दिनुहुन्छ अथवा चाहिँ मैथिली, तपाईँ आफै मैथिली भाषाबाट एउटा उब्जिएको कलाकार हुनाले एकचोटि मैथिली भाषामै दिनुहोस् न है त। एउटा मैथिली भाषामा एउटा राम्रो गीत, तपाईँलाई मनपर्ने गीत, सजिलो गरी तपाईँ आफ्नै गीत गाउँदा पनि भयो होइन, तपाईँको आफ्नै गीत पनि छन्, तपाईँ अरू गीत कलाकारहरू पनि गीत होलान् होइन।
गरौँ। त्यसो भए हाम्रा दर्शकहरूले हेरिरहनु भएको छ उहाँको एउटा चकोल्ती अथवा कस्तो गाउँछ, गाउने क्षेत्रमा सिरिरहेको छ अहिले डान्सर होइन भन्ने, अहिले डान्सर त हामीले हेर्न सक्दैनौँ तपाईँको प्रतिभा, हामी कुनै प्रोग्राममा हामी देखाउँला पछि, तर पनि आजको तपाईँको आवाजमा एक टुक्का गीत सुन्छौँ।
नैना कटार अहाँक बोलीमे या जादू, ये नैना कटार अहाँक बोलीमे या जादू, हँस हँस के बार करै छी किछ त बाजू, हो किछ बाजू। यो गीत चाहिँ सनु कुमारले गाउनुभएछ, हाम्रो मिथिला क्षेत्रको एउटा ठुलो कलाकार हो। अनि मेरो गीत चाहिँ हिजो रेकर्डिङ भएको दुईवटा गीत होइन सर, त्यो गीत चाहिँ एउटा त्यसमा त्यो म आफै लेखेको छु, अलिअलि साथ दिनुभएछ हाम्रो कुन्दन गुप्ताज्यूले। अनि त्यो गीत एउटा नयाँ वर्डको छ, नयाँ वर्ड जस्तै ओभरनाइट भन्ने हाम्रो मिथिला क्षेत्रको लागि जस्तो, अनि टप टप चुबो तोहर पसिना जस्तो जवान।
एउटा ओभरनाइट, अर्को चाहिँ के भन्नुभयो, जवानी, एकदमै मिठो शब्दहरू राख्नुभएको छ होइन। एउटा मैथिली क्षेत्रमा अथवा भोजपुरी क्षेत्रमा एउटा इन्डस्ट्रीमा, त्यो इन्डस्ट्रीमा सुहाउँदो आवाज अर्थात् सुहाउँदो शब्द लिएर आज चाहिँ तपाईँले एउटा नयाँ दुईवटा अडियोहरू बाहिर ल्याउने प्रयास गर्नुभएको छ। सँगसँगै अडियो भिडियो एकैचोटि आउँदैछ तपाईँको, मलाई जहाँसम्म लाग्छ होइन। सँगसँगै त्यही तरिकाको भिडियो पनि बन्छ होला, बन्छ पक्कै पनि। र तैपनि दर्शक श्रोताहरूले चाहिरहनु भएको, तपाईँलाई अहिलेसम्म कुनै नेपाली गीतहरू पनि गाउने गर्नुभएको छ कि अथवा हिन्दी, मैथिली अथवा भोजपुरी मात्रै हो कि अथवा नेपाली गीतहरू पनि आउँछ त्यस्तो गाउने गर्नुभएको छ, कतै गुनगुनाउने गर्नुभएको छ?
म नेपाली गीतमा नि धेरै इन्ट्रेस्ट थियो र छ र हुन्छ, किनभने हामी नेपाली हो होइन। अलिकति म नेपाली गाएँ।
त्यसो भए एउटा नेपाली गीत गाउँ है त, नेपाली गीत सुनौ आज तपाईँको आवाज।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, हो तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। धन्यवाद।
धन्यवाद। जे होस्, बहुप्रतिभा भन्नुपर्छ आदरणीय दर्शकबिन। उहाँको विशेष गरी गीत अहिले भर्खरै सिक्दै हुनुहुन्छ, भर्खरै इन्डस्ट्रीमा गीत यो इन्डस्ट्रीमा आउनुभएको छ। उहाँको एउटा रमाइलो पाटो भनेको डान्सिङ हो होइन। मलाई पनि एकदमै रहर लाग्दो छ उहाँको डान्स देख्दाखेरि, म आफैलाई पनि रहर लाग्छ। र दर्शक श्रोताले हेर्नुभयो भने पक्कै पनि तपाईँ उहाँको चाहिँ डान्सर हेर्नुभयो भने, उहाँको भिडियो हेर्नुभयो भनेपछि आउँदो भिडियोमा पनि फेरि डान्स छ। योभन्दा अगाडि पनि एउटा भिडियो आउट भइसकेको छ होइन।
हजुर हजुर,
त्यो कुन चाहिँ नाम जान्छ कि के हो त्यो भिडियोको?
त्यो दिलमे आहाँको सुरत जुन गीत लेख्नु भएछ हाम्रो कुन्दन गुप्ताज्यूले, अनि हाम्रो साथीहरू जुन यस्तो टिम छ हामीहरू बनाएको, त्यो साथ दिइरहेछ डान्समा होइन। अनि त्यसको के अरे एसियल मैथिलीबाट रिलिज भएछ त्यो गीत होइन। हामी मलेसियामा बसेर पनि एउटा जस्तै हाम्रो मैथिली वा तपाईँ पनि गर्नुहुन्छ नेपाली होइन, अब म पनि नेपाली गर्ने हो, मैथिली गर्ने हो, भोजपुरी कि त जुनसुकै भाषा होस्, सङ्गीत एउटै हुन्छ। अनि मलेसियामा बसेर पनि यस्तो लाइनमा अलिक अगाडि बढाउने खालको जस्तो मेरो सोच छ होइन।
जे होस्, नेपाली हौँ हामी, सबै कुरामा कलाकार। पहिलो कुरो पहिला त हामी नेपाली हौँ, त्यसपछि कलाकार हौँ। कलाकारभित्र पनि नेपालीभित्र पनि भोजपुरी, मैथिली, थारू होइन, नेपाली भाषा, यिनी अर्थात् भाषाहरू हामी नेपाली मातृभूमि मातृभाषाहरू हुन् होइन। एउटा राष्ट्रिय भाषा नेपाली भाषालाई लिए तापनि जे होस् सबैको आफ्नै मान्यता छ, सबै आफ्नै महत्त्व छ त्यहाँभित्र। एउटा धेरैभन्दा धेरै नेपाली जनमानसले बोल्ने भाषा मैथिली पनि हो होइन, त्यसपछि सँगसँगै भोजपुरी पनि हो होइन। हामी नेपाली भाषा पनि बोल्छौँ।
यिनी कुराहरूलाई हामीले सबैलाई त्यत्तिकै सम्मान दिन्छौँ, त्यत्तिकै स्थान दिन्छौँ र त्यत्तिकै सबै कला संस्कृतिलाई पनि त्यस्तै सम्मान दिन्छौँ। हाम्रा दर्शकवृन्दहरूले पनि त्यत्तिकै माया गर्नुहुन्छ सबै कुराहरूलाई, सबैलाई होइन। त्यसैले गर्दा जे होस् तपाईँको इन्डस्ट्रीले पनि, जे होस् मैले देखेको इन्डस्ट्री होइन, मैले देखेको एउटा साङ्गीतिक इन्डस्ट्री राम्रो बनोस् र राम्रो देखेको छु मैले भर्खरै। तपाईँ अहिले चाहिँ गीत सङ्गीतको क्षेत्रमा आउनुभएको छ, पहिला चाहिँ डान्सर भए तापनि यतिखेर गायन क्षेत्रमा आउनुभएको छ। जे होस् मैले हिजो त्यो रेकर्डिङ गरिरहँदा पनि मैले सुन्ने अवसर पाएँ जुन त्यसमाबाट पनि म केही आशा लाग्दो अवस्था देखिन्छ, किनकि त्यसका शब्दहरूले, तपाईँ आफूले कोरेका शब्दहरूले, त्यसै गरी तपाईँको त्यो सङ्गीत होइन, त्यसै गरी तपाईँको आवाज होइन, अब केही दिनमा दर्शक श्रोताहरूले पनि भिडियोसहित हेर्न पाउनुहुनेछ। त्यो आशा गरेर एकदमै राम्रो बनोस्, अग्रिम सफलताको शुभकामना पनि तपाईँलाई होइन। अब चाहिँ 4 वर्षको स्थिति भइसक्यो मलेसियामा बसाइ, अब नेपाल फर्किने, अब नेपालमा गएर यही क्षेत्रमा लागेर काम गर्ने छ कि अथवा नेपाल फर्किएपछि कुन क्षेत्रमा लाग्ने छ, अरू आफ्नै व्यवसायमा लाग्ने छ कि अथवा यही क्षेत्रलाई म अगाडि बढाउँछु, जीवन्त यही क्षेत्रलाई अगाडि बढाउँछु भन्ने कस्तो छ, के छ?
यही क्षेत्रमा आउनलाई म पढाइ छाड्यो होइन। अब यो क्षेत्रलाई कहिले पनि म नछाड्ने विचार गरेको छु, कहिले पनि नछाड्ने, या त माथि जाओस् या त तल। मेरो चाहना भनेको यही लिएर अगाडि बढ्ने हो कि त पछाडि जाने हो, यही सङ्गीत लाइनलाई लिएर चाहिँ म चाहिँ हिँड्ने हो, त्यस्तो विचार म राखेको छु।
एकदमै आदरणीय दर्शकवृन्द, हरेक मान्छेको एउटा दृढता हुन्छ। हाम्रा देवराज शर्मा गायक तथा मोडलको पनि त्यस्तै एउटा चाहना छ, एउटा दृढ शक्ति। तपाईँलाई पनि म आग्रह गर्न चाहन्छु, हरेक मान्छे एउटा दृढ शक्ति लिएर कुनै पनि काममा फोकस हुन्छ भने पक्कै पनि त्यसले एक दिन सफलता र असफलता दुवैले भेट्ला हिँड्ने कुरामा, तर पनि सफलता निश्चित छ भन्ने कुरामा दुई मत सायद छैन होला। या त जसो पनि त्यस्तै हामी पनि पुनः पनि एउटा शुभकामना, अग्रिम शुभकामना दिउँ हाम्रा गायक तथा मोडल अथवा डान्सर भनौँ न देवराज शर्माजीलाई। र त्यसै गरी हामी चाहिँ उहाँलाई पनि हामीले सक्ने सहयोगहरू हामीले पनि गर्नेछौँ हाम्रो क्षेत्रबाट होइन, सक्ने सहयोगहरू हामी पनि प्रदान गर्नेछौँ र उहाँको एउटा क्षेत्रलाई अगाडि बढाउने हामी पनि प्रयास गर्नेछौँ र उहाँलाई पनि एउटा ऊर्जा दिनेछौँ। उहाँको प्रतिभा त उहाँसँग छँदैछ अलरेडी र हामी एउटा ऊर्जाको रूपमा काम गर्नेछौँ। हिजो आज कसरी बितिरहेका छन् दिनहरू? अब एक त तपाईँले गीत सङ्गीतको क्षेत्र पनि लिइरहनु भएको छ होइन। विदेशमा बस्दाखेरि मैले भन्न खोजेको भने विदेशमा बसेर काम गर्नु र नेपालमा बसेर काम गर्नु कतिको केही भिन्नता अथवा अप्ठ्यारो, गाह्रो अप्ठ्यारो कतिको छ, तपाईँलाई केही अनुभव छ त्यसमा?
नेपालमा चाहिँ म त्यति धेरै काम साम मैले गरेको छैन। यो जुन हाम्रो लाइन छ कलाकार लाइन जुन छ त्यहीलाई अगाडि बढाउनलाई अब मान्छेलाई केहीको आवश्यकता हुन्छ होइन, त्यही भएर मलेसिया आएछु। अनि जस्तो लाग्छ सफल हुन्छु भनेर एउटा आश राखेको छु।
एकदमै सफल भइन्छ, दृढता साथ लाग्नुभएको छ। हामीले पनि अग्रिम सफलताको शुभकामना दिउँ तपाईँलाई पुनः पनि। अब यतिखेर दर्शकबिनले हेरिरहनु भएको छ, थुप्रै दर्शकबिनले पुनः पनि एउटा तपाईँको आवाजमा नेपाली पनि सुन्यौँ, मैथिली पनि सुन्यौँ, अब एउटा हिन्दी गीत सुनौँ होइन, हिन्दी गीत सुनौँ, त्यसपछि अनि अन्य कुराकानीलाई अगाडि बढाउँला।
घड़ी बदल रही है रूप जिंदगी, छाँव है कभी कभी है धूप जिंदगी, हर पल यहाँ जी भर जियो, जो है समा कल हो न हो। धन्यवाद।
धन्यवाद। निकै मिठो स्वर छ र प्रयासरत रहनुभएको छ। तपाईँको साङ्गीतिक यात्रा सफल रहने हामीले पनि आग्रह गर्न चाहन्छौँ र दर्शकबिनले पनि पक्कै पनि माया गरिदिने हुनेछ। नभए उदयमान गायक, मोडल तथा डान्सर देवराज शर्मालाई माया गरिदिनु होला। तपाईँको माया साथ सपोर्टबाट नै नेपाली साङ्गीतिक इन्डस्ट्री अथवा चाहिँ नेपालको एउटा संस्कृति भनौँ न, एउटा मिथिला संस्कृतिलाई पनि सँगसँगै नेपाली संस्कृतिलाई पनि सँगसँगै भोजपुरी, नेपालमा भोजपुरी पनि धेरै राम्रो चलेको छ इन्डस्ट्रीमा अहिले, नेपाली साङ्गीतिक इन्डस्ट्रीमा। त्यसै गरी एउटा मैथिली भाषाबाट पनि एउटा राम्रो चलेको छ होइन, एउटा राम्रो एउटा प्रतिभाहरू देखेका छौँ हामीले। ती प्रतिभाहरूलाई पनि तपाईँ हामीले माया गर्नुपर्छ। नेपालीपन भएर पहिलो कुरा त हामी नेपाली भएर सम्झ्यौँ, सँगसँगै हामी हाम्रा भित्र भएका कला संस्कृतिहरूलाई पनि कहिले नभुलौँ, सबैलाई त्यत्तिकै माया गरौँ, सम्मान गरौँ भन्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिमतिर छौँ। थुप्रै प्रसङ्गहरू थिए र थुप्रै अझै पनि जिज्ञासाहरू थिए, तर पनि समय अभावले कारणले गर्दा हामी कार्यक्रमलाई अन्तिमतिर लैजाने प्रयास गरिरहेका छौँ। आज कार्यक्रम अन्तिममा छौँ र कार्यक्रम अन्तिम भइरहँदा जाँदा जाँदै हाम्रो च्यानल हेरिरहनु बस्नुहुने, तपाईँलाई माया गर्नुहुने, नचिन्ने नचिन्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला म medianepal.com जति पनि हेर्ने हाम्रो दर्शकवृन्दहरू छन् सबैलाई भन्न चाहन्छु कि यो च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन थिच्नु होइन, किनभनेदेखि हाम्रो यस्तो यस्तो भिडियो आइरहेको हुन्छ र तपाईँहरू सबभन्दा पहिला हेर्न चाहन सक्नुहुन्छ। र दर्शकवृन्दहरूसँग मेरो यो बिन्ती छ कि जुन जस्तो माया अरू कलाकारहरूलाई दिनुभएको छ र दिँदै आइरहनु भएको छ, त्यस्तै माया मलाई पनि दिनुहोला र जति माया दिनुहुन्छ त्योभन्दा दुगुने इन्टरटेनमेन्ट तपाईँहरूलाई गर्ने प्रयास गरिरहेको छु। र अन्तमा म अलिक साथीहरूलाई सम्झिन चाहन्छु, जुन साथीहरू हाम्रो सपोर्ट गरिरहेछन् मलेसियामा बसेर पनि हुन्छ, जस्तै नवीन राज महेश अनि कुन्दर गुप्ता जस्तै हाम्रो म्युजिक डाइरेक्टर जुन सपोर्ट गरिरहेको अहिलेसम्म पारसमणिज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अब कार्यक्रमको अन्तिमतिर आइपुगेछौँ हामी।
धन्यवाद। आदरणीय दर्शकवृन्द, एउटा कलाकारको लागि तपाईँको माया निकै महत्त्वपूर्ण हुँदछ। तपाईँको सानो माया अथवा तपाईँको सानो सहयोगले अथवा मायाले एउटा इन्डस्ट्रीमा, साङ्गीतिक इन्डस्ट्रीमा पावर थप्दछ। हामी हाम्रा नव उदयमान कलाकारहरू, नव उदयमान नक्षत्रहरू, नेपाली साङ्गीतिक इन्डस्ट्रीमा उदाएका फुलहरू, कपिलाहरूलाई फुलसम्म पुर्याउने तपाईँको हात रहन्छ। त्यसैले गर्दा हामीसँग भएको क्षमताले पनि हामी उहाँहरूलाई सहयोग गर्नेछौँ र तपाईँको माया पक्कै पनि रहन्छ र हाम्रो च्यानललाई पनि माया गर्नुहोला। र हामीभित्र, हाम्रो च्यानलभित्र नव उदयमान प्रतिभाहरू अथवा नयाँ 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 विशेष खालका प्रतिभाहरू, विशेष व्यक्तित्व, विशेष प्रसङ्ग र विशेष अवस्था सँगसँगै तपाईँहरूको माझमा नयाँ नयाँ इन्टरटेनमेन्टहरू दिने हामी प्रयास गर्नेछौँ। हेर्दै गर्नुहोला mediamynepal.com। आजलाई कार्यक्रम विशेष यहाँ नै सकिएको जानकारी गराउन चाहन्छु। तपाईँ भने mediamynepal.comलाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। हामीले प्रस्तुत गरेका इन्टरटेनमेन्टहरू, हामीले प्रस्तुत गरेका जानकारीहरू सबैभन्दा पहिला तपाईँको मोबाइल सेटअपलाई सब्सक्राइब गर्नुहोस् mediamynepal.com र बेल आइकन थिच्न नबिर्सिनुहोला। र हामी आज कार्यक्रम अन्तिममा धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद।